Good morning, good morning guys. This is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, आज म फुटबलको बारे केही चर्चा गर्न गइरहेको छु र फाइनल्ली जुलियन अल्भारेजले एथलेटिको म्याड्रिडको लागि दोस्रो गोल गरेका छन्। I think दोस्रो गोल। म एथलेटिको म्याड्रिड र जुलियन अल्भारेजको बारेमा एकछिनमा कुरा गर्छु। त्योभन्दा पहिला म तपाईँहरूलाई केही म्याचको बारे केही रिपोर्ट पेस गर्नु गएको छु। जस्तै टोटेनमले आफ्नो ओपोनेन्टलाई तपाईँको क्याराब्यागलाई 3-0 गोलले हराएको छ। त्यस्तै एटलान्टा र कोमोको म्याचमा कोमोले एटलान्टालाई 3-2 गोलले हराएको छ। सेस फेब्रिगसको यो कोचिङको इटालियन सिरी एमा पहिलो जित होला। अनि त्यस्तै तपाईँको अर्को एथलेटिको बिलबाओ र रोमाको म्याचमा 1-1को ड्रमा रोकिएको छ। यिनीहरू भयो। अब म एथलेटिको म्याड्रिड भर्सेस सेल्टा भिगोको म्याचमा आउँछु। जस्तै म्याचमा के हुन्छ भन्दाखेरि जुलियन अल्भारेज त्यति राम्रो गर्न सकिरहेको थिएनन्। मैले एथलेटिको म्याड्रिड र जुलियन अल्भारेजको विशेष विशेष फोकस किन गरेको छु भन्दाखेरि यही एउटा क्लब छ जो म्याड्रिड र बार्सिलोनालाई स्पेनिस लालिगामा पहिल्यैदेखि अहिलेसम्म र भविष्यमा पनि च्यालेन्ज गर्ने एउटा क्लब हो। अब यो क्लबमा के भएको थियो भन्दाखेरि जुलियन अल्भारेजले राम्रो पर्फर्मेन्स गर्न सकिरहेका थिएनन्। हिजो उनी बेन्चमा थिए र उनी 54 यस्तै मिनटमा आउँछन् कोकेकोलाई रिप्लेस गरेर। त्यसपछि आएर उनले लास्ट 90 मिनटमा, 90th मिनटमा गोल हानेर 1-0को भिक्ट्री सेक्योर गर्दै 3 पोइन्ट्स आफ्नो टिमलाई दिलाउन सफल हुन्छन्। अब मैले यहाँ साथीहरू एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि जुलियन अल्भारेज भनेको 24 इयर्स एजमा फुटबलको सबै ट्रफीहरू एचिभ गरे, जबकि मेसी जस्तो प्लेयरलाई तपाईँको 35-36 वर्ष लागेको थियो त्यो एचिभ गर्न। जुलियन अल्भारेजले Copa America, world cup, premier लिगको title, champions league, domestic cup सबै जितेछन्। अब उनी one of the top five striker in the recent world म भन्छु। अब म्यान्चेस्टर सिटीमा हाल्यान्डको पछाडि छायामा परेर उनले खेल्न पर्ने थियो। डेफिनेटली हाल्यान्ड अहिलेको जमानाको बेस्ट सेन्टर फरवर्ड हुन्, तर यसको मतलब यो होइन कि जुलियन अल्भारेज बेन्चमा बस्ने, कहिले हाल्यान्डको नेक्स्ट सब बन्ने, कहिले अरू लेवान्डोस्कीको सब बन्ने, त्यो डिजर्भ गर्ने प्लेयर पनि होइनन् उनी। उनी पनि त्यस्तै आफ्नो अलग क्वालिटी भएको प्लेयर हुन् जो आफूले आफूलाई स्टार्टिङ इलेभेनमा र मेन प्लेयरको रूपमा स्थापित गराउन चाहन्छन् नै। र उनले अब nothing to lose, nothing to gain थियो। उनले इन्टरनेसनल लेभलका ट्रफी सबै जितिसकेका छन्, इन्टरनेसनल लेभलमा पर्फर्मेन्स पनि राम्रो गरिसकेका छन्, क्लब लेभलमा पनि उनले ट्रफी पर्फर्मेन्स सबै राम्रो छ। अब यिनको च्यालेन्ज गर्नु खोजेछन्। यिनले एथलेटिको म्याड्रिड जस्तो क्लबमा गएर क्लबलाई माथि जस्तै प्रिमियर लिग टाइटल म्यान्चेस्टर सिटीलाई जिताए जस्तै स्पेनिस लालिगाको टाइटल जिताउने र च्याम्पियन्स लिगको लागि एथलेटिको म्याड्रिडलाई अगाडि बढाउने यिनको एउटा के छ भन्दाखेरि एउटा आफ्नो टार्गेट छ, मोटिभ छ, अब्जेक्टिभ छ। अब भन्न भन्छन् कि हल्यान्डभन्दा ठुलो अल्भारेज भन्छन्। हो, हाल्यान्ड विश्वको अहिलेको टप वान सेन्टर फरवर्ड हुन्, तर अल्भारेजमा अलग क्वालिटीको छ। म मान्छु कि अल्भारेज हल्यान्ड जस्तो प्योर नाइन फिनिसर होइनन्, तर अल्भारेज भनेको गोल मात्र नहानेर उनी एसिस्ट पनि गर्नुमा माहिर छन्। उनले मिडमा गएर ड्रप भएर पनि प्ले मेकिङको पनि काम गर्छन्। उनी भनेको हाल्यान्डभन्दा धेरै भर्सेटाइल प्लेयर हुन्, लेवान्डोस्कीभन्दा धेरै भर्सेटाइल प्लेयर हुन्। त्यही भएर उनी डेफिनेटली हाल्यान्डको सेकेन्ड प्लेयर बनेर या हाल्यान्डको लागि सब बनेर बस्ने लायकका प्लेयर थिँदै थिएनन्। अर्जेन्टिनाले 2022 वर्ल्ड कप जित्दाखेरि जुलियन अल्भारेजको ठुलो कन्ट्रिब्युट थियो। मेसीको एज अलिकति बुढो भइसकेका थिए मेसी, त्यस्तो उनी पहिला जस्तो आफ्नो प्राइम 20-30मा जस्तो, अन्डर 30मा जस्तो दौड्न सक्थेनन्। त्यो किन एजले दिँदैन। मेसी फल्स नाइन जस्तो खेल्थे र हाल्यान्ड के जस्तो के रोल खेलेथे लगभग मेसी पनि त्यस्तै त्यस्तै। मेसीको रोल के हुन्थ्यो भन्दाखेरि उनी फल्स नाइन खेल्थे, डी बक्सको वरिपरि हल्का मिडमा ड्रप हुन्थे अनि उनी इम्प्याक्ट क्रिएट गर्थे। तर जुलियन अल्भारेजले मेसीको सपोर्टिङ स्ट्राइकर भएर उनी लेफ्ट विङ्समा पनि पुग्थे, राइटमा पनि पुग्थे, डिपमा, मिडफिल्डको डिपमा पनि ड्रप हुन्थे। मेसीको वरिपरि घुमेर उनले मेसीलाई यति लग्जरी प्रोभाइड गरे उनले वर्ल्ड कपमा मात्रै नभएर हरेक टुर्नामेन्टमा जब मेसी र उनी खेल्छन्। अनि मेसीलाई त्यति गाह्रो भएन, किनभने जुलियन अल्भारेज एउटा मजदुरीको जसरी दौडेको दौडे दौडेको दौडे गरेर लेफ्ट विङमा पनि भ्याउने, राइट विङमा पनि भ्याउने, मिडमा पनि ड्रप हुने, अगाडि पनि भ्याउने, मेसीलाई एउटा कम्फोर्ट जोन क्रिएट गरेको थिए। हो, अब अलिकति च्यालेन्जहरू के हुन्छ भन्दाखेरि जुलियन अल्भारेजलाई डेफिनेटली उनी अर्जेन्टिनामा खेल्दा डिमारिया, मेसी, म्याकएलिस्टर, तपाईँको इन्जो फर्नान्डेज र मोलिना यस्ता क्वालिटी खालका मिडफिल्डर, डिफेन्डर र फरवर्ड थिए, उनलाई सजिलो हुन्थ्यो। म्यान्चेस्टर सिटीमा पनि उनलाई उनको स्ट्राइकर हाल्यान्ड हुन्थ्यो। हाल्यान्डको साथसाथै उनलाई मिडफिल्डमा तपाईँको अर्कै डिबोन हुन्थ्यो, अनि तपाईँको फोडेन हुन्थ्यो, ग्रेलिस हुन्थ्यो होइन। अनि त्यसपछि त्यति मात्र होइन, रोड्री जस्ता मिडफिल्डहरू हुन्थे जसले तपाईँलाई एकदम लग्जरी प्रोभाइड गर्थ्यो। तर एथलेटिको म्याड्रिडमा त्यति साह्रो लग्जरी जति अर्जेन्टिना र म्यान्चेस्टर सिटीमा छ त्यति हुँदैन। उनले आफैले आफैले अलिकति आफ्नो गेमको स्तरलाई धेरै माथि पुर्याउनु पर्नेछ। उनले धेरै नै माथि लगेर अब जस्तै एथलेटिको म्याड्रिडमा पनि ग्रिजमेन जस्ता प्लेयर छन् जसले धेरै हदसम्म उनले प्ले मेकिङका काम पनि गर्छन्। यसको सपोर्ट र फाइदा जुलियन अल्भारेजलाई हुनसक्छ। हुन त जुलियन अल्भारेज आफू पनि त्यही क्वालिटीका प्लेयर हुन् जस्तो ग्रिजमेन टाइपको। अब त्यस्तै मिडफिल्डमा पनि डिपोल उनको अर्जेन्टाइन साथी अनि मोलिना छन् लेफ्टमा। अब कोके जस्ता मिडफिल्डरहरू पनि छन् राम्रो। दुनियाँमा चर्चा यो चलिरहेको थियो कि जुलियन अल्भारेज अब फ्लप भए, अर्जेन्टिनामा मेसीले गर्दाखेरि टिमै त्यस्तो थियो र उनी सफल भए, म्यान्चेस्टर सिटीमा पनि टिमै त्यस्तै सफल भयो, एथलेटिकोमा सक्दैनन् देखेनौँ भन्थे। तर त्यो होइन, क्वालिटी कहिले खस्किँदैन। आउँदो 2026 वर्ल्ड कपमा पनि मेसी खेल्यो भने सेम रोल जुलियन अल्भारेज मेसीको वरिपरि घुमेर नै त्यही रोल प्रोभाइड गर्नेछन्, त्यही लग्जरी प्रोभाइड गर्नेछन्। वर्क रेट एकदम हाई छ। त्यही भएर लौटारो मार्टिनेजले जति गोल हाने पनि जुलियन अल्भारेजलाई किन राखिन्छ भन्दा लौटारो मार्टिनेज पनि हाल्यान्ड जस्तै जस्तै टाइपको सेन्टर फरवर्ड हुन्। उनले यताउति त्यति वर्क रेट बढाउँदैन। तर जुलियन अल्भारेज उनी लेफ्ट विङबाट खेलाइदिए पनि खेलिदिन्छन्, राइटबाट पनि खेलिदिन्छन्, उनी फल्स नाइन पनि खेलिदिन्छन्, स्ट्राइकर पनि खेलिदिन्छन्, जताततै पुग्छन्, लग्जरी प्रोभाइड गर्छन् टिमलाई। त्यो क्वालिटी अल्भारेजसित छ। त्यही भएर आउँदो म्याचमा पनि मेसी खेल्यो भने मेसीको वरिपरि या डिबालाको वरिपरि 100% यिनी नै खेल्छन्। जुलियन अल्भारेज यदि फ्लप हुन्थ्यो भने यो फुटबलको लागि ठुलो एउटा दुर्घटना हुन्थ्यो। जुलियन अल्भारेज हिट हुनै पर्थ्यो र भएको पनि म हेर्न चाहन्छु। र पर्सनल्ली एथलेटिको म्याड्रिडमा 2 गोल हानिसकेपछि जुलियन अल्भारेजको एउटा छुट्टै बुस्ट भएको छ र एथलेटिकको जो म्याड्रिडको कोच छन् सिमोन, उनले पनि अब आफूमा कन्फिडेन्स आएछ। उनले त्यत्रो पैसा तिरेपछि ओहो मैले गल्ती त गरेन भन्ने पनि एउटा चलिरहेको थियो। तर त्यस्तो हुँदैन, क्वालिटीले सधैँ त्यस्तो निराश बनाउँदैन, एक न एकचोटि पे गर्छ। जस्तै एम्बापीले पनि पे गरेर छाडे, क्रिटिसाइज भएको थियो तर पे गरेर क्वालिटीले पे गर्छ नै, यो ग्यारेन्टी हो। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्। यो भिडियोको बारे तपाईँलाई जुलियन अल्भारेजको बारे के लाग्छ कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु। I am signing out, bye bye.